आमा छन् र त ममता छ, महिनावारी छ त आमामा ममता छ। नमस्कार, म सञ्चारकर्मी सम्राट गुरुङ, साथसाथै पब्लिक हेल्थ प्रोफेसनल पनि। पोखरामा रहेको रेडियो गोर्खाली 106 मेगाहर्जमा करिब 3 वर्षदेखि अन्तर्वार्तात्मक कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा सञ्चालन गर्दै आइरहेको छु, जुन कार्यक्रम स्वास्थ्यसँग प्रत्यक्ष केन्द्रित रहेको छ। यस अवधिमा महिनावारी अर्थात् रजस्वला सम्बन्धित धेरै अन्तर्क्रिया एवं रेडियो मार्फत पुरुष भएर पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छु। रजस्वला सम्बन्धित विशेष त धेरै स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू जस्तै doctor, nurse, public health professional, प्राध्यापक, शिक्षकहरूसँग सम्बन्धित भलाकुसारी गरेको छु, जसका कारण आम मानिसमा रजस्वला भनेको पाप नभई सृष्टि निरन्तरताको लागि नारीहरूको एउटा ईश्वरीय then हो भन्ने जनचेतना आम मानिसमा पुगेको जस्तो मलाई लाग्दछ। हामी सञ्चारकर्मी र सञ्चारका माध्यमहरूद्वारा सुदूरपश्चिमका छाउका गोठहरू भत्काउन र आम नेपालीमा रहेको अन्धविश्वासलाई मेटाउन ठूलो भूमिका खेलेको छ। महिनावारी कुनै पाप होइन भनेर सबैभन्दा पहिला महिला आफैले बुझ्नुपर्दछ। त्यसमा हामी सञ्चारकर्मीहरूको भूमिका छँदै त छ। रजस्वला बिनाको महिला र पानी बिनाको धारो के अर्थ? त्यसैले नारीहरू स्वयंले मात्र होइन, हामी पुरुषहरूले पनि सम्मान गरौँ। त्यसैले नारीहरूले स्वयंले मात्र होइन, हामी पुरुषहरूले पनि सम्मान गरौँ अनि अरूलाई पनि सम्मान गर्न सिकाउँ।